नमस्कार, म मेरो देश नेपाललाई माया गर्ने नेपाल आमाको सुपुत्र फत्ते बहादुर परियार। हामी नेपालको सार्वभौम सत्ता सम्पन्न बनाउनको लागि हामी लागि परेका स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरूलाई आज निर्लज्ज सरकार, दलाल सरकारले फेरि एकपटक प्रहार गरेको छ। एमसीसी के हो, कस्तो हो भन्ने कुरा समग्र जनतालाई जानकारी भइसकेको अवस्थामा पनि सरकारले जोर जबरजस्ती रूपमा लागू गर्न खोजिरहेको छ अथवा पास गर्न खोजिरहेको छ। आखिर किन यस्तो जनताहरूलाई आफ्नै सन्तानको आहुति, आफ्नै सन्तानको बलि चढाएर किन सरकार आफू मोटाउन चाहिरहेको छ? किन हामीसँग पैसा नभएको होइन, हामीले हाम्रो देश विकास गर्नलाई हामीसँग पर्याप्त स्रोतहरू छ, स्रोत नभएको होइन। त्यही एउटा 55 करोड अथवा 55 अरब पैसाको लागि सरकार किन यसरी लागिरहेको छ? आखिर के छ त्यसमा कारण? समग्र जनताहरूले यसको विरोध गरिरहेका छन्। आजको दिनमा समग्र जनताहरू एमसीसीको विरोधमै छन्, तर पनि सरकार एकलौटी ढङ्गले पेलेर जाने, सबैलाई निर्ममतापूर्वक अत्याचार गर्ने मात्रै किन खोजिरहेको छ? आज जसरी हाम्रो अभियन्ताहरूलाई पक्रेको छ, यी अभियन्ताहरू आज हामीले रगत अर्पण गर्ने, देशको लागि हामीले रगत चढाउने भन्ने कार्यक्रम थियो। त्यो कार्यक्रम भनेको एउटा सिम्बोलिक कार्यक्रम थियो। यस्तै स्थिति आइरह्यो भने भोलि एमसीसीमा हाम्रा समग्र हाम्रा युवाहरू, हाम्रा देशका छोराछोरीहरूले, सन्तानहरूले रगत बगाउनु पर्ने स्थिति आउनेछ, ज्यानको आहुति दिनुपर्ने स्थिति आउनेछ। त्यो दिन नआओस्, त्यसरी हामी शोषित नहुनु परोस् भनेर आज हामीले सिम्बोलिक रूपमा हामीले हाम्रो देशको लागि केही रगत अर्पण गर्नुपर्छ, बलि चढाउनुपर्छ भनेर हामीले त्यो कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रमदेखि अत्तालिएर सरकारले आजको कार्यक्रमलाई रोकेर भोलिका हाम्रा सन्तानहरूलाई बलिदान दिन बाध्य गराउने, हामीलाई मर्न बाध्य गराउने परिस्थितिको सिर्जना गर्दैछ सरकारले। त्यही कार्यक्रमलाई त्यसरी सिर्जना गर्न लागेको अवस्थालाई हामीले रोक्नको लागि आज सिम्बोलिक रूपमा केही कार्यक्रम गर्दै थियौँ। हिजोदेखि जुन दिनदेखि एमसीसी कुरा नेपालमा हामी सर्वसाधारणको जानकारीमा आयो, त्यति बेलादेखि हामीले हरेक दिन विशेष किसिमका फरक किसिमका कार्यक्रमहरू गरेका छौँ। कहिले राष्ट्रिय झन्डा धुने कार्यक्रम, कहिले फुटबललाई फरक तरिकाले खेल्ने कार्यक्रम, यस्ता कार्यक्रमहरू गरिरहँदा आज पनि हाम्रो विशेष किसिमको कार्यक्रम थियो। यस कार्यक्रमलाई किन सरकारले यसरी निस्तेज गर्न खोज्यो? हामी स्वतन्त्रपूर्वक र शान्तिपूर्वक कार्यक्रम गर्न पाउने अधिकार त संविधानले पनि हामीलाई प्रदत्त गरेको छ। यसरी संविधानले नै दिएको अधिकार हामीले प्रयोग गर्न किन पाउँदैनौँ, किन पाइरहेका छैनौँ? किन सरकार यसरी लागिरहेको छ? स्वतन्त्र मिडियामाथि प्रहार, स्वतन्त्र नागरिकको आफ्नो विचार राख्ने अधिकारप्रति प्रहार किन गरिरहेको छ? हरेक दिन हरेक पल किन सरकार यसरी अगाडि बढिरहेको छ? कसले चलाइरहेको सरकारलाई? के हाम्रो अधिकार छैन? हामी कसरी बाँच्न पाउने, हामी भोलिको दिनमा कसरी बाँच्ने भनेर हाम्रो स्वतन्त्रताको अधिकार होइन? हाम्रो स्वतन्त्रताको अधिकार कहाँ छ आज? किन सरकारले यसरी हामीलाई पेलेर गइरहेको छ? के हामी कुनै कार्यक्रम गर्न पाउँदैनौँ? के हामी राज्यको लागि बोल्न पाउँदैनौँ? हाम्रो देश होइन? के देश भनेको सत्ताको मात्र हो, सरकारको मात्र हो? हामी केही पनि होइनौँ? हामी मर्नु, भोलिको दिनमा अमेरिकन सेनाहरू आएर हामीलाई यहाँ मारिरहँदा, तिमी जस्ता सब दलाललाई पनि मारिरहँदा, तिमी प्रधानमन्त्री छौ अथवा आज कुनै सत्तामा छौ, तिमी भोलि सत्ता बाहिर रहँदा तिमीलाई मारिरहँदा पनि हामीलाई मारिरहँदा के हामी हेरेर बस्नु? त्यो दिन आउनुभन्दा अगाडि, घटना घट्नुभन्दा पहिला घटनालाई निर्क्योल पार्नु अथवा घटना रोक्नु नै हाम्रो आजको जिम्मेवारी हो। त्यही जिम्मेवारी स्वरूप हामी आज यो कार्यक्रम गर्दैछौँ। तर सरकार किन यसरी लागिरहेको छ? किन यसरी हरेक दिन हाम्रा अभियन्ताहरूलाई समात्दैछ? किन हाम्रा अभियन्ताहरूलाई भित्र हाल्छ? हामी सामान्य कार्यक्रम गरिरहँदा हामीलाई किन कार्यक्रमबाट त्यसरी उठाइयो, कार्यक्रम गर्नु पूर्व किन उठाइयो र अझ म्याद थप्ने जस्तो प्रपञ्च गरेर हामीलाई अझ धेरै दिन राख्ने र एमसीसी पास गरेर दिन सकिँदै गर्दा किन यति निर्मम बनिरहेको छ सरकार? जसको मिति थियो त्यो मिति त गुज्रिँदैछ। एमसीसी पास गर्नुपर्ने मिति गुज्रिरहेको बेला यसरी हाम्रा अभियन्ताहरूलाई भित्र लगेर राख्नुपर्ने आवश्यकता के छ? हरेक दिन प्रहार भएको छ, हरेक ठाउँमा प्रहार गर्दैछ। सरकार साँच्चीकै के नेपालीहरूको सरकार हो? के साँच्चीकै नेपालको माया गर्ने सरकार हो? किन यस्तो गरिरहेको छ? हामीलाई शङ्का लागिरहेको छ। नेपाली मुखौटामा कुनै विदेशीले त सरकार सञ्चालन गरिरहेको छैन, विदेशीको ग्रान्ड डिजाइनमा, विदेशीको योजनामा चलिरहेको त छैन। हामी आश्चर्यचकित छौँ। हाम्रा नेपाली सुपुत्रहरूलाई किन यसरी बिना कारण भित्र राखिन्छ? किन कार्यक्रम गर्ने अधिकारबाट वञ्चित गरिन्छ?
यही कुरालाई राख्दै हाम्रा जति अभियन्तालाई आज पक्राउमा पर्नु भएको छ उहाँहरूलाई तुरुन्त रिहा गर्नको लागि म लगायत हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानका सबै अभियन्ताको जोरदार माग छ। यदि कुनै अन्य कारण देखाएर हाम्रा अभियन्ताहरूलाई अझै भित्र राख्ने, समय सीमा थप्ने कार्यक्रम गरियो भने यसको मूल्य नराम्रो तरिकाले चुकाउनु पर्नेछ राज्यले। आज जसले रगतको बलि देशको लागि अर्पण गर्न गइरहेका थिए, बलि चढाउन गइरहेका थिए, रगत चढाउँछौँ भनेका थिए, तिनीहरूले भोलिको दिनमा आफ्नो प्राणको आहुति पनि दिन सक्छन्। त्यो कुरालाई सरकारले गम्भीरतापूर्वक देखोस्, गम्भीरतापूर्वक सोचोस्। यदि यस्तो सोचेन भने सरकारले धेरै नराम्रो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले हाम्रा जति अभियन्ता छन् बिना शर्त तुरुन्त रिहाई गरोस्। हामी हिजो एमसिसी राष्ट्रघाती सम्झौता एमसिसीको विरुद्धमा सुरुवातका दिनदेखि बोल्दै आएका रहेका थियौँ, हाम्रो आवाज प्रस्फुटन गर्दै आएका थियौँ। हामीले अरूभन्दा बेग्लै तर विशेष अर्थपूर्ण कार्यक्रमहरू गर्दै आएका थियौँ। यस्तै कार्यक्रम गरिरहने क्रममा आज हाम्रो फेरि छुट्टै किसिमको एउटा कार्यक्रम थियो। यस कार्यक्रमलाई बिथोल्न नियोजित रूपमा सरकारले भिजलान्ती रूपमा मान्छेहरू पठाएको देखियो र हामी कार्यक्रम गर्नु पूर्व नै सर्वोच्च अदालतका केही वकिल लगायत वकिल हाम्रो जो संयोजक पनि हुनुहुन्छ स्वागत नेपाल सहित हाम्रो कृष्ण प्रसाईजीहरूलाई चाहिँ कार्यक्रम स्थलमा आउँदै गर्दा बाटोमै छापामार शैलीमा पकडेर लगिएको छ र हाम्रा अन्य साथीहरूलाई बाटोमा विभिन्न पसलहरूमा बसेको अवस्थामा खोज्दै खोज्दै लगिएको छ कार्यक्रम हुन नदिनको लागि। र कार्यक्रम स्थलमा पुग्नु अगाडि नै यसरी पकडिनुलाई हामीले धेरै रहस्यमय तरिकाले हेरेका छौँ। हामी के भन्न चाहन्छौँ भने निर्लज्ज सरकार हिजोको दिनमा हामीले योभन्दा अगाडि कार्यक्रम स्वयं अमेरिकी दूतावासमा गएर हामीले हाम्रो एमसिसीप्रतिको असहमतता, हामी एमसिसीप्रतिको विरोध गर्छौँ, समग्र नेपालीले विरोध गर्छन् भनेर हामीहरूले हाम्रो एउटा ज्ञापन पत्र अमेरिकन दूतावासमा पनि प्रस्तुत गरेका थियौँ। त्यही प्रस्तुतिदेखि डराएर हो अथवा किन हो, आजको दिनमा हाम्रा अभियन्ताहरूलाई छापामार शैलीमा पकडिएर लगिएको छ। यसरी पकडिएर लगेर योभन्दा अगाडिका घटनाहरूमा सधैँ एक ठाउँमा राख्ने गरिन्थ्यो, तर आज सबै अभियन्ताहरूलाई छुट्टा छुट्टै ठाउँमा लगिएको छ। छुट्टा छुट्टै ठाउँमा लगेर म्याद थपेर राख्ने जस्तो एउटा प्रपञ्च रचिएको देखिएको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ, यसको हामी घोर विरोध गर्दछौँ र हाम्रा समग्र साथीहरूलाई बिना शर्त तुरुन्त रिहाई गरोस् भन्दै मेरा अहिलेका शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।